नमस्ते साथीहरू, यहाँहरूलाई आजको यो सत्रमा स्वागत छ। आजको यो अभिमुखीकरण कार्यक्रममा यहाँहरूलाई स्वागत छ। र आजको यो अभिमुखीकरण झन्डै नायब सुब्बाको आज परीक्षा भएको र अब विभिन्न अधिकृत, खरिदार र नायब सुब्बाको परीक्षाको पूर्व सन्ध्यामा गरिएको यो कार्यक्रममा म उपस्थित भएको छु। यहाँहरूसँग उपस्थित भएको मेरो नाम हो सुभाष चन्द्र अर्याल पुण्य। र आज म मुख्यतया जीके को खण्डमा प्रशिक्षण गर्ने प्रशिक्षणको क्षेत्रमा छु। आज हामी मुख्यतया विभिन्न चरणहरूमा कसरी हामी तयारी गर्ने र तयारीलाई कसरी लैजाने भन्ने कुरामा छलफल गर्दैछौँ र यहाँहरूसँग छलफलको लागि म उपस्थित भएको छु। तयारी हामी विभिन्न चरणले विभिन्न तरिकाले तयारी गर्ने गर्छौँ र आज भर्खरै नायब सुब्बाको प्रथम पत्र समेतको परीक्षा सम्पन्न भएको छ र लगत्तै निर्वाचनको पछाडि नायब सुब्बाको द्वितीय पत्र र तृतीय पत्रको परीक्षा हुने चरणमा छ। त्यसैले हामी लेखनका नायब सुब्बा र नायब सुब्बाको द्वितीय र तृतीय पत्र, त्यस्तै खरिदारको प्रथम पत्र, द्वितीय र तृतीय पत्रका कुरा र शाखा अधिकृतको प्रथम पत्र भइसकेकाहरूको द्वितीय र तृतीय पत्र र प्रथम पत्र जसको भएको छैन, प्रिटेस्टै नभएकाहरूको हकमा सम्पूर्ण प्रथम, द्वितीय, तृतीय र चतुर्थ पत्रको कुरा को सन्दर्भमा हामी आज यहाँ छलफल गर्नेछौँ र हामी अन्य लोकसेवा तयारीका कुरा र अन्य विभिन्न विज्ञापनहरूका सम्बन्धमा चाहिँ यो सत्रमा रहेर छलफल गर्छौँ। मुख्यतया हामी अध्ययनको कुरालाई जोड्दा चाहिँ हामीले अध्ययन गर्ने भनेको आफूले हो। तपाईँ आफैले अध्ययन गरिएन भने अध्ययनलाई सार्थक बनाउन सकिँदैन, अध्ययनलाई राम्रो अर्थात् अध्ययनलाई तात्विक गन्तव्यमा पुर्याउन सकिँदैन। सम्मान कार्यक्रम सकियो कि गुरु भन्नुभयो, सकियो। त्यसैले अलिकति केही ढिला भयो, हाम्रो नियमित सेड्युलमा केही ढिला भयो, त्यहाँ जोडिएको हुनाले म वन रक्षकको लागि कुन पुस्तक राम्रो होला भन्नुभयो। अब वन रक्षकको एक्ज्याक्टली ठ्याक्कै मैले वन रक्षकको बजारमा उपलब्ध भएका पुस्तकहरूको बारेमा त्यति जानकारी नराखेको हुनाले पुस्तककै सन्दर्भमा चाहिँ भनिनँ, ठ्याक्कै मैले भन्न सक्ने अवस्था भएन। तर हामीले वन रक्षकको अध्ययन गर्नका निम्ति सिलेबसले इङ्गित गरेका टपिक्सहरू समावेश भएको जुनसुकै पुस्तक लिएर र अझ वन रक्षक टिक लाउने अर्थात् मल्टिपल चोइस क्वेसन, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू भएको हुनाले वन रक्षकको हकमा हामीले तपाईँले सबैभन्दा धेरै इन्फर्मेटिभ अर्थात् धेरै इन्फर्मेसन समेटिएको पुस्तक चाहिँ किन्दा राम्रो हुन्छ, हामीले त्यसलाई सम्झिँदा। अर्को कुरा हामी विभिन्न कुराहरू गर्दा लोकसेवासँग जोडिएर हामीले जुन तयारी गरिरहेछौँ, हामीले जुन पढिरहेछौँ, हो यो लोकसेवाको क्षेत्रमा हामी जुन जोडिरहेछौँ र गरिरहेछौँ, यहाँहरूले अब तयारीका हिसाबले हेर्ने हो भने हामी कतिपय ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ, कतिपय लोकसेवा तयारी गर्दै हुनुहुन्छ, कतिपय चाहिँ सुरक्षा निकायको तयारी गर्दै हुनुहुन्छ। यहाँहरू हामीसँग जोडिएका र यो अहिले तपाईँहरू जोडिएका साथीहरूले र एकजनाले सोध्नुभयो 33वटामा 7वटा मिस्टेक भएछन्, 33वटा तपाईँका कन्फर्म भएका छन् भने 33 7वटा भनेको 2वटा क्वेसन बराबरको नम्बर काटिन्छ, 30वटा क्वेसन बराबर भनेको तपाईँको एराउन्डमा 58देखि 60 नम्बर बस्छ र 58देखि 60 नम्बर भनेको तपाईँको नाम निस्किनका निम्ति अलिकति मेहनत गर्नुभयो, द्वितीय र तृतीय पत्रमा आफ्नो लेभललाई अप गर्नुभयो भने पर्याप्त नम्बर हो। त्यसैले तपाईँले आफ्नो मेहनतलाई नछोड्नुहोस्, त्यो तपाईँको सम्भावना भएको नाम आउँछ। तर तपाईँले गरेका कुरा तपाईँलाई मात्रै ठिक लागेको छ कि लोकसेवाको अप्सन अनुसार नै 33वटा मिलेका छन्, त्यसलाई चाहिँ भेरिफाई गर्नुहोस्। ना.सु. सेकेन्ड पेपर र थर्ड पेपरको कुरा गर्नुभयो। ना.सु. सेकेन्ड पेपर र थर्ड पेपरको क्लास सुरु गर्न लागेको पूर्व सन्ध्यामा हामी आज यो अभिमुखीकरण कार्यक्रम गरिरहेछौँ, अर्थात् यो डिस्कसन प्रोग्राम गरिरहेका छौँ। त्यसैले हामीले यो ना.सु.को सेकेन्ड र थर्ड पेपरलाई कसरी तयारी गर्ने, कसरी तयारी गर्दा हामी तात्विक गन्तव्यमा पुग्न सक्छौँ र कसरी हामी जान्यौँ भने हामी चाहिँ हामीले सोचेको लक्ष्य प्राप्ति गर्न सकिन्छ र हामी लोकसेवाको परीक्षा उत्तीर्ण गर्न सकिन्छ अथवा विभिन्न प्रतियोगितात्मक परीक्षा उत्तीर्ण गर्न सकिन्छ भन्ने कुरा सिलेबस वाइज र टपिक्स वाइज तपाईहरूलाई लोकसेवा ज्ञानका प्रशिक्षकहरूले तपाईसँग रहेर विभिन्न टपिक्सहरूमा छलफल गर्नुहुने नै छ। र त्यसैले कति मिलाउँदा खरिदारमा भन्नुभयो, खरिदारमा यति मिलाउने भन्दा पनि तपाईले एउटा रेन्जमा आफ्नो लेभललाई, जस्तै कसैले यता 30 मिलायो भने पनि लेख्ने पेपरका दुईवटा खण्डहरूमा राम्रो गर्यो, अप गर्यो भने त्यसले ब्यालेन्स गरेर कहिलेकाहीँ 30 मिलाउँदा पनि मान्छे पास हुने चान्सेस हुन्छ। र कहिलेकाहीँ लेखाइलाई मिनिमम पोइन्टमा लगेर के अरे पास हुने र त्यसैले अनि त्यसलाई अप गर्नका निम्ति यता जिके र उसले 40वटा मिलायो भने पास हुने। त्यसैले तपाईले यति नै मिलाउने भन्दा पनि तपाईको एभरेजमा सङ्गममा पुग्नु पर्यो। तीनवटाको एभरेज पोइन्टमा चाहिँ 45-50 नम्बरको एभरेज नम्बर राख्दा तपाई उत्तीर्ण हुने चान्सेस बढी हुन्छ र त्यो लगभग पुग्ने नम्बर हो भनेर हामी सम्झिने तीनवटा पेपरको निम्ति जुन अन्तर्वार्ता बाहेकको हकमा। अब खरिदारको कुरा गर्दा, खरिदारको कुरा गर्ने हो भने खरिदारको तीनवटा पेपरहरू हुने गर्छ। खरिदारको पेपरहरू तीनवटा हुन्छ। तीनवटा पेपरहरूको कुरा गर्दा तीनवटा खरिदारका पेपरहरूमा प्रथम पत्र जसमा जीके र आइक्यू हुन्छ। जीके र IQ, GK and IQ. First paper GK र आइक्यू। जीके र आइक्यूमा खरिदारको कुरा मैले थोरै जोडेँ। खरिदारमा जीके र आइक्यू पार्टबाट झन्डै जीके खण्डबाट 35 प्रश्न र आइक्यू खण्डबाट 15 प्रश्न खरिदारमा आउने हुन्। यसरी 15 प्लस 35 गर्दा 50 प्रश्न हुन्छन्। 50 प्रश्न र इन्टु 2 गर्दा 100 नम्बर, 100 नम्बरमा हामी यसलाई जान्ने गर्छौँ। 100 नम्बर भनेर 50 प्रश्न र 15 प्रश्न गरी 15वटा के अरे 35 र 15 गरी 50 प्रश्न र 100 हुन्छ। र हामीले एभरेजमा हेर्दा यो मध्ये एराउन्डमा 70 नम्बर, 70 चाहिँ यसको मिड पोइन्ट हो भनेर, नाम निस्किने पोइन्ट 70 हो भनेर हामी जान्ने गर्छौँ। सक्नेले त्यसलाई अप गर्दा, लेभल अप गरेर 40सम्म, 40वटा क्वेसन मिलाउँदा अझ राम्रो भयो। नभए पनि 35वटा प्रश्न, 35 प्रश्न चाहिँ यी मध्ये 35 प्रश्न मिलाउनु पनि मेरो नाम निस्किने हो भनेर सुरुमा प्रारम्भिक ध्यान राख्यौँ। अर्थात् 35 प्रश्न मैले मिलाउनु पर्छ भनेर आफूले सोच राख्यौँ भने चाहिँ हामी एउटा नाम निस्किने चरणमा पुग्न चाहिँ सक्छौँ। वंशावलीमा सूर्य पहिला कि सोमवंश पहिला भन्नुभयो। सोमवंश पहिला, सोमपछि सूर्यवंशीहरू नेपालको शासनमा आएका हुन् है। अब अर्को कुरा हामी जोड्दै जाँदा खरिदारको भर्खरै आएको, अब यो त तपाईलाई यो नम्बर भनेको खरिदारको प्रथम पत्र भनेको तपाईलाई मेरिट कायम गराउने पत्र हो। यसले मेरिट कायम गराउने अर्थात् तपाईलाई वैकल्पिक हुनबाट बचाउने अथवा तपाईको नाम ननिस्किनबाट बचाउने नम्बर चाहिँ के हो त भन्दा यो प्रथम पत्र हो भने द्वितीय पत्र र तृतीय पत्र चाहिँ, तृतीय पत्र यो चाहिँ तपाईलाई वास्तविक पासका योग्य बनाउने, जागिरका निम्ति योग्य बनाउने चाहिँ यो द्वितीय र तृतीय पत्रले हो। त्यसैले तपाई द्वितीय र तृतीय पत्र चाहिँ पास गर्नै पर्छ, पास गर्नै पर्छ भनेर हामी सम्झिने। द्वितीय र तृतीय पत्र चाहिँ तपाईले पास गर्नै पर्छ, पास गर्नै पर्छ, सम्झिने, यसलाई सम्झिने। अब अर्को कुरा भनेको हामी सम्झिँदा नेक्स्ट कुरा सम्झिने भनेको 20 हैन, 20 नायब सुब्बामा 20वटा आइक्यू र खरिदारमा 15वटा आइक्यू हो साथीहरू। अब त्यसलाई चाहिँ सम्झिने यहाँहरूले। यसरी हामी द्वितीय र तृतीय पत्रको खण्डलाई पनि उत्तिकै रूपमा हामीले हेर्नुपर्छ। यो द्वितीय र तृतीय पत्र पास गरिएन भने प्रथम पत्रमा 48 नम्बर मिलाइयो भने पनि खासै नाम निस्किने सम्भावना हुन्न। अब मैले अघि नै भनिहालेँ, नाम निस्किनका निम्ति 20 दुना 40 नम्बर आइपुग्छ।
एराउन्डमा नाम निस्किनका निम्ति मात्रै, प्रथम पत्र पास गर्नकै निम्ति मात्रै त तपाईँ 20-22 वटा कन्फर्म मिले भयो, अरू चाहिँ नबिगारिकन। तर मेरिट लिस्टमा आउनका निम्ति तपाईँ 35 एराउन्डमा रहनुपर्छ। 35 को नजिक, 35 भन्दा थोरै तल र माथि भयो भने पनि तपाईँको नाम निस्किनेसम्म, माथि भए यसै भइहाल्यो, 35मा तल एक दुई क्वेसन तल हुँदा अथवा 30सम्मले पनि खाने चान्सेस हुन्छ। कहिलेकाहीँ के हुन्छ भने प्रथम पत्रमा 30 मिल्दा पनि द्वितीय पत्रको क्वेसनको लेयर एक खालको आउने र त्यसले तपाईँलाई कभरेज गर्ने हो, गर्दा चाहिँ त्यो आउने सम्भावना चाहिँ हुन्छ। अब अर्को कुरा हामी सम्झिँदा नायब सुब्बाको पनि हामी द्वितीय र तृतीय पत्र यहाँहरूले अहिले चाहिँ लोकसेवाको नयाँ सिलेबस अनुसार नायब सुब्बाको पनि द्वितीय र तृतीय पत्र दुईवटै पत्रहरू लेख्ने पेपर आएका छन्। लेख्ने पेपर भनेर सम्झिने, लेख्ने पेपर। त्यसैले हामीले के सम्झिने त भन्दा दुईवटै लेख्ने पेपर भएको हुनाले नायब सुब्बामा यहाँहरूले दुईवटै लेख्ने पेपर भएको हुनाले नायब सुब्बाको कुरा पनि के छ त भन्दा यहाँहरूले कति आइक्यू कति जीके हो भन्यो भने तपाईहरूले गएर खरिदारको सिलेबस हेर्ने, यहाँ लेखिरहनु परेन, मैले एक खालको भने त्यसमा थोरै कहीँ तलमाथि भयो भने चाहिँ सिलेबस हेर्ने साथी हो, यो कमेन्ट लेख्नु जरुर छैन। र अर्को खरिदारको सिलेबसमा आइक्यू त छैन त सर भन्नुभयो। फर्स्ट पेपरको सिलेबस हेर्नुभयो भने सामान्य बौद्धिक परीक्षण कि त्यसलाई अलिकति मोडिफाई गरेर अर्कै नाम दिएर अहिले राखेको छ, त्यो खरिदारमा छ नै, साथीहरूले कन्फ्युज नहुने आइक्यू छैन भनेर। द्वितीय र तृतीय पत्र नायब सुब्बामा पनि भएको हुनाले तपाईँहरू म्याक्सिमम ध्यान केन्द्रित केमा गराउनुपर्छ भने लेखन पेपरमा। फर्स्ट पेपर एउटा लेयर हो, सबैभन्दा राम्रो भनेको तपाईँको जति लेख्ने राम्रो बन्छ त्यति तपाईँको पास हुने चान्सेस बढी हुन्छ। त्यो कारणले तपाईँको जति लेख्ने पेपरको बन्छ त्यति चाहिँ तपाईँ पास हुने चान्सेस बढी भएको हुनाले तपाईँले नायब सुब्बाको पनि लेख्ने रिटर्न पेपरमा चाहिँ आफूलाई बढी केन्द्रित गराउने। त्यो भन्नुको अर्थ फर्स्ट पेपर फेरि तपाईँ पास हुनैपर्छ, किनभने द्वितीय चरणमा पुग्नको निम्ति प्रथम चरण पास गर्नै पर्छ। पास भएर हुन्न, प्रथम चरणमा तपाईँले के गर्नुपर्छ त भन्दा आफ्नो एउटा मेरिट कायम गर्नुपर्छ। पास त 22वटा क्वेसन मिलेर पास भयो भनेर मात्रै पनि हुँदैन, आफ्नो एउटा मेरिट कायम चाहिँ हुनुपर्छ। त्यसैले आफ्नो अध्ययनलाई एभरेज र सन्तुलित बनाउनु सबैभन्दा तपाईँको उपयुक्त हुन्छ पास हुनका निम्ति। तिनवटै पेपरलाई सन्तुलित र बनाउनु भयो भने तपाईँ पास हुनका निम्ति योग्य बन्नुहुन्छ र पास हुने सम्भावना हुन्छ। अब रिटर्न पेपरको बारेमा भन्दा त खास चाहिँ हामी लेख्ने प्रणालीलाई आफूले सुधार्ने, हामीसँग प्रशस्त क्षमता चाहिँ छ, सबैसँग केही न केही क्षमता हुन्छ। कतिसँग जानकारी हुँदाहुँदै पनि कति साथीहरूले जानकारी हुँदाहुँदै पनि हामी त्यसलाई कपीमा अर्थात् पानामा उतार्न चाहिँ सक्दैनौँ। कति साथीहरूले त्यसलाई पानामा उतार्न चाहिँ सकिरहेका हुँदैनौँ। त्यो कारणले हामी सबैभन्दा ठुलो ना.सु.को रिटर्नको अवस्थामा हेर्दा हामीले सबैभन्दा जान्नै पर्ने विषय भनेको के हो त भन्दा प्र्याक्टिस, अर्थात् आफूले लेख्ने र त्यसलाई विभिन्न कोणबाट लेख्ने, विभिन्न एन्सरहरू हेर्ने र त्यो चाहिँ वास्तविक हाम्रो जचाइसँग ठिक छ कि छैन। र अर्को कुरा हामी धेरै बिग्रिने भनेको अजासु भनेको हुन्छ। अजासु भनेको अति जान्ने सुन्ने। यहाँ एकजना रायमाझीजीले लेख्नुभयो, यो कुरा थाहा भएकै हो, तपाईँ जस्तै हो अजासु भन्ने अति जान्ने सुन्ने बन्यो भने पनि मान्छेलाई अलिकति समस्या आउँछ। अर्थात् हामी हरेक चरणमा अर्थात् हरेक पोइन्टमा चाहिँ हामी नजान्ने बन्यौँ, अर्थात् जान्दा जान्दै पनि नजान्ने बन्यौँ भने हामी निश्चित गन्तव्यमा पुग्न सक्छौँ। तर हरेक पोइन्टमा हामी जान्ने बन्यौँ भने केही गन्तव्यहरूमा त पुग्न सक्छौँ, तर निश्चित र आफूले टार्गेटेड गन्तव्यमा पुग्न सकिन्न। र तपाईँले जीवनमा धेरै कुरा त्यसको कारणले चाहिँ गुमाउनु पर्ने हुन्छ। त्यो कारणले हामी धेरै अति जान्ने, हामी जे कुरा सक्छौँ अरूबाट लिने, सक्दैनौँ त्यसलाई चाहिँ चुप्प लाग्ने, आफूले चाहिँ आफ्नो कन्टेन्टलाई रिफाइन गर्दै जाने, अर्थात् आफूलाई चाहिँ अब्बल प्रशिक्षार्थी अर्थात् अब्बल चाहिँ उम्मेदवार बनाइराख्नुपर्छ। धेरै हामी अति जान्ने सुन्ने भयो भने पनि बिग्रिन्छ। त्यो कारणले धेरैको परीक्षा बिग्रिने भनेको अति जान्ने सुन्ने, अर्थात् मैले लेखेको एन्सर नै ठिक हो, मैले यो गरेको ठिक हो। जबसम्म तपाईँले लोकसेवाको मेरिट लिस्टमा आउँदैन तबसम्म तपाईँ लोकसेवाको हकले चाहिँ जान्ने होइन भन्ने बुझिन्छ। त्यो कारणले के हो त भन्दा हामीले जान्ने भनेको अब केही बजारमा जान्दैन, त्यो केही थाहै छैन भने पनि तर नाम निकाल्यो अथवा मेरिट लिस्टमा आयो भने त्यसलाई चाहिँ सबैभन्दा अब जान्ने मान्नुपर्छ, हाम्रो बाध्यता हो। अब तपाईँ टन्न जान्दा जान्दै पनि त्यसलाई कपीमा उतार्न सक्नु भएन अर्थात् कपीमा दिन सक्नु भएन भने त्यो चाहिँ के हो त भन्दा तपाईँ नजान्ने बन्नुहुन्छ। त्यो कारणले हामीले आफ्नो भएको नलेजलाई, आफूभित्र जे क्षमता छ त्यसलाई कपीमा ट्रान्सफर गर्न सिक्यौँ भने बल्ल हामी पास हुनका निम्ति योग्य बन्छौँ। त्यसैले कति धेरै हामी साथीहरूसँग हामीसँग धेरै क्षमता हुन्छ, धेरै क्रिएटिभ एन्सर लेख्न सक्ने अर्थात् बोल्न सक्ने क्षमता हुन्छ, तर त्यसलाई निश्चित टाइमभित्र, टाइम फ्रेमभित्र चाहिँ कपीमा उतार्न सक्ने अर्थात् कपीमा दिन सक्ने क्षमता चाहिँ हुन्न। त्यो कारणले हामीले गर्नुपर्ने एउटा प्रमुख काम भनेको के हो त भन्दा हरेक दिन, हरेक क्षण र हरेक टाइममा आफूले विभिन्न क्वेसनहरूको, विभिन्न चरणहरूको सिलेबससँग सम्बन्धित अथवा बाहिरी क्वेसन, बाह्य क्वेसन अथवा सम्भाव्य देखिने क्वेसनहरू तिनको बारेमा जानकारी राख्ने, केही न केही बुँदा लेख्न सक्ने बन्ने, अनि त्यसलाई अझ मोडिफाई गरेर दिन सक्ने बन्ने, अरू साथीहरूले लेखेका एन्सरहरूमा कमेन्ट गर्न सक्ने र त्यो एन्सरलाई अझ भेरिफाई गर्न सक्ने बनियो भने चाहिँ लिखित चरण र रिटर्न पेपरलाई अझ बलियो बनाउन चाहिँ सकिन्छ। अब यो त मैले तपाईलाई गरेको एउटा सैद्धान्तिक कुरा हो। मेनली भनेको तपाईँ आफू कति यो सङ्गम तपाईँ हामी भनेको के हो त भन्दा लोकसेवा ज्ञान एउटा तपाईलाई यहाँ अध्ययन गराउने अथवा तपाईलाई एउटा गन्तव्यमा पुर्याउने एउटा मार्ग अर्थात् पुलको रूपमा, सेतुको रूपमा काम गर्ने ठाउँ हो। हामी तपाईँका एउटा मार्गदर्शक हौँ र तपाईँ एउटा चाहिँ यसको सबैभन्दा पहिलो पात्र अर्थात् सबैभन्दा प्रथम पोइन्ट तपाईँ हो। यी तीनवटा पोइन्टको सङ्गम मिल्यो भने बल्ल तपाईँ चाहिँ गन्तव्यमा पुग्ने हो। कहिलेकाहीँ हामी के हुन्छौँ त भन्दा ओभर स्पिडमा रहने पनि गर्छौँ। कहिलेकाहीँ ओभर स्पिड हुँदा तपाईँलाई लोकसेवा ज्ञानले अलिकति सन्तुलित हो है भनेर दिने र कहिलेकाहीँ तपाईँ अलि ढिलो हिँड्दा त अलि दौडिनुपर्छ है भनेर दिने र त्यसैले चाहिँ तपाईँलाई काम गर्ने हो। मुख्य कुरा तपाईँभित्र चाहिँ आफूभित्र तिर्खा हुनु पर्यो, मैले जसरी पनि खान्छु, मैले जसरी पनि खानुपर्छ र मैले जसरी पनि गर्नुपर्छ भन्ने तिर्खा भयो र आफूले गर्न सक्ने, मैले गर्नुपर्छ भन्ने भयो भने मुख्यतया त्यसले नै तपाईँलाई सफलतातर्फ धकेल्ने हो र सफलतातर्फ लैजाने हो। अब पढाइको कुरामा विभिन्न कुरा मैले आफूले तपाईँहरूलाई धेरै धेरै टर्म्सहरूमा हेर्ने पोइन्ट भनेको जिकेका खण्डहरू मैले तपाईँहरूलाई हेर्ने टर्म्सहरूमा भयो। त्यस्तै आइक्यूको छुट्टै सरहरूले आइक्यूको हेर्नुहुन्छ। अर्को भनेको तपाईँको लेखन पेपरका विभिन्न प्रशिक्षकहरू जो चाहिँ लोकसेवाको क्षेत्रमा अब्बल हुनुहुन्छ, उहाँहरूले लेख्ने पेपरका पेपरहरू तपाईँहरूलाई अध्ययन गराउने र त्यसभित्र चाहिँ तपाईँहरूलाई जानकारी दिने गराउनुहुन्छ। लोकसेवाले कुन विषय पढेको छ भनेर हेर्छ कि नै भन्नुभयो। खास चाहिँ लोकसेवाले हेर्ने त्यस्तो विषय नै तपाईँले पढेको छ कि छैन भनेर हेर्ने भन्दा पनि तपाईँले लेखेको कन्टेन्ट चाहिँ वास्तविक तथ्य र वास्तविक धरातलमा आधारित छ कि छैन भन्ने कुरा लोकसेवाले हेर्ने हो। तपाईँको धरातल अर्थात् तपाईँको एन्सरको धरातल, कन्टेन्टको धरातललाई लोकसेवाले हेरेर मार्किङ गर्ने हो। अब विषय त तपाईँले जुनसुकै पढ्नुहोस्, तपाईँ लोकसेवाका क्वेसनहरूमा आफ्नो भर्जन दिन सक्नुहुन्छ अर्थात् तपाईँले उसले मागेको एन्सर दिन सक्नुहुन्छ भने हो। अर्को कुरा मैले यहाँहरूलाई यो भनिरहँदा हाम्रो एन्सर शैली, कतिपय हामी साथीहरूको एन्सर शैली धेरै एट्र्याक्टिभ हुँदाहुँदै पनि बजारमा नाम ननिस्किरहेको अर्थात् उत्तीर्ण हुन नसकेको देखिन्छ। कारण के हो त भन्दा धेरै साथीहरूको हाम्रो बानी के छ त भन्दा, हाम्रो बानी चाहिँ सबैभन्दा हाम्रो बानी भनेको, धेरै साथीहरूको बानी भनेको हामी बजारमा भएका 10वटा कन्टेन्ट अर्थात् 10वटा परिभाषालाई लिएर 11औं परिभाषा बनाउन खोज्छौँ। त्यो कारणले गर्दा चाहिँ हामी सबैभन्दा धेरै बिग्रिने कारण चाहिँ हामी धेरैवटा परिभाषा जम्मा गरेर अर्को 11औं परिभाषा, 11औं परिचय अर्थात् 11औं खण्ड निर्माण गर्न खोज्छौँ, त्यसैले बिग्रिने हो। त्यो कारणले मैले तपाईहरुलाई भन्न खोजेको के हो भने कुनै एउटा पुस्तकलाई आधार मान्ने र कुनै एउटा पुस्तक लिने र त्यसलाई चाहिँ हामीले सर्लक्क आफूले पढ्ने, त्यसभित्र करेक्सन गर्ने, त्यसका पोइन्टहरूलाई केही चाहिँ त्योभन्दा राम्रा पोइन्टहरू अन्त भेटिन्छ भने त्यसमा गाभ्ने, मर्ज गर्ने र त्यसैलाई मोडिफाई गर्दै लगियो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। धेरैवटा पुस्तक पढेर भन्दा पनि एउटा पुस्तकलाई गहिराईमा गएर र त्यसका कन्टेन्टहरूलाई सच्याएर हामी अगाडि बढियो भने निश्चित गन्तव्यमा पुग्न अर्थात् लेखनका पोइन्टहरूमा जान पनि सजिलो हुन्छ। अब जीकेका कुरा गर्दा चाहिँ मैले तपाईहरुलाई पढाउने खण्डको कुरा गर्दा जीकेका धेरैवटा खण्डहरूमा तपाईहरुसँग म जोडिने गर्छु र म रहने गर्छु। जीके यस्तो विषय हो, हामी कहिलेकाहीँ जान्दा जान्दै पनि फेल हुन्छौँ र कहिलेकाहीँ नजान्दा नजान्दै पनि क्वेसनको एन्सर पास गरिरहेको हुन्छौँ। यो भनेको असाध्यै टेक्निकल पोइन्टमा रहेर जीकेलाई हेर्नुपर्ने विषय हो। कहिलेकाहीँ हामी धेरै घोकेर जाँदा पनि फेल हुन्छौँ र कहिलेकाहीँ आंशिक चाहिँ हामीले अनुमान गरेका भरमा पनि क्वेसनको एन्सर पत्ता लगाइरहेका हुन्छौँ। कारण के हो त भन्दा जीके भनेकै सबैभन्दा जान्नुपर्ने, हामीले पढ्ने भन्दा धेरै जान्ने भनेको अप्सनको एनालाइसिस गर्न सिक्ने हो। अप्सनको एनालाइसिस र क्वेसनको फर्म्याटिङ हेर्न सिकियो भने जीके को सबभन्दा राम्रो पोइन्ट भनेकै त्यही हो। जीके को हामीले सुन्दर पक्ष, जसले जीके पास गर्ने धेरै तपाईँ मेरिटमा आउन जीकेमा राम्रो हुनैपर्छ। तपाईको जीके र आइक्यू राम्रो भएन भने तपाईँ वैकल्पिक आउने धेरै चान्सेस, धेरै साथीहरूको वैकल्पिक पर्ने साथीहरूको अर्थात् पछाडि लिस्टिङमा आउने, मेरिटमा पछाडि आउने साथीहरूको समस्याको मुख्य कारक भनेकै जीके र आइक्यू चाहिँ स्ट्रङ नहुनु, अर्थात् त्यसमा चाहिँ अलिकति मेहनत नहुनु र त्यसले गर्दा चाहिँ जहिले पनि मान्छे पश्चातापमा परिरहेको हुन्छ। र कहिलेकाहीँ हामी धेरै जान्ने हुँदा अर्थात् धेरै बिग्रिँदा कतिपय साथीहरूको बानी के हुन्छ भने संसारमा हामीभन्दा जान्ने चाहिँ कोही छैन, मभन्दा जान्ने कोही छैन भन्ने हुन्छ र हामी त्यसैले नै पछाडि परिरहेका हुन्छौँ। र त्यो कारणले पनि तपाईले जीके र आइक्यू कतिपय मैले देखिरहेको हुन्छु, म म्याथ पढेको, म फिजिक्स पढेको, म अर्को पढेको, तर मैले के त भन्दा ए मलाई आइक्यू त सामान्य आइहाल्छ नि, यो आइक्यू के ठुलो विषय हो भनिरहेको हुन्छ। तर आइक्यू लोकसेवाले निर्माण गर्दा त्यहाँ मास्टर डिग्री फिजिक्स पढेका, त्यहाँ म्याथबाटै डिग्री गरेका, त्यहाँ पिएचडी गरेका स्टुडेन्ट पनि सम्मिलित हुन सक्छन् है भनेर क्वेसनको रेन्ज तयार गरिएको हुन्छ, अर्थात् क्वेसन निर्माण गरिरहेको हुन्छ भने तपाईले म त्यसको एक्सपर्ट हो भनेर दिइरहनु पर्दैन। लोकसेवाका सबै एक्जाम एटेन्ड गरेपछि तपाईँ एक्सपर्ट हो कि होइन भन्ने कुरा बाहिर आइहाल्छ। त्यसैले अहिलेसम्मको हाम्रो फर्म्याट, लोकसेवाको फर्म्याट भनेको जसले बढी मेहनत गर्यो, जो कन्टेन्टसँग बढी परिचित भयो उसले पास गरेको देखिरहेछौँ। त्यो कारणले तपाईँ कन्टेन्टसँग म्याक्सिमम टचमा रहिरहनुपर्छ, टचमा रहिरहनुपर्छ। अर्को कुरा, अब मैले तपाईहरुलाई जीके को कुरा, खास चाहिँ जीके को कुरा गर्दा जीके भनेको हामीले हेर्दा हामीले अहिलेसम्मको ट्रेन्ड भनेको घोक्ने नै भन्छौँ, घोक्ने। तर घोक्नेका पनि विविध तरिकाहरू छन्, विविध तरिकाहरू छन्। घोक्ने पनि हाम्रा विविध शैली र तरिकाहरू छन्। त्यसलाई त्यसको रेन्जमा रहेर अर्थात् त्यसलाई विभिन्न विविध तरिकाहरू अपनाएर यसका अप्ठ्यारा पार्टहरूलाई चाहिँ विभिन्न क्याटेगोरीमा विभाजन गरेर जीकेलाई हामी घोक्न सक्छौँ। कहिलेकाहीँ हामी विभिन्न क्लासहरूमा कतिपय पहिला जोडिसकेका साथीहरूले देख्नु भएको छ भनेको कहिलेकाहीँ हामी गीत गाएर अर्थात् त्यसलाई कन्टेन्टलाई गीतमा परिणत गरेर, गीत भनेकै मान्छेको मेमोरीमा हरेक समय बस्ने चिज हो। हर कुनै मान्छेको, चाहे कसैकोमा अर्को रिमिक्स गीत, ऱ्याप गीत अर्थात् कसैकोमा लोकगीत बस्ला, कसैकोमा आधुनिक गीत बस्ला, तर गीत चाहिँ मान्छेको हरेकको मन मस्तिष्कमा बस्ने विषय हो। त्यसैले हामी के त भन्दा त्यसलाई हामी बढी फलो गरेर गर्न सकियो भने चाहिँ घोक्नेलाई पनि आउँछु। जिके र आइक्यूको त भइसक्यो भन्नुभयो, भइसकेका साथीहरू बिदा हुँदा पनि हुन्छ है, त्यस्तो तपाईँहरूलाई लाग्यो भने। एउटा कुरा हामीसँग के छ भने यो प्रविधि हो, प्रविधि हेर्न पनि पाइन्छ, नहेर्न पनि पाइन्छ। त्यसैले यसको उत्तर मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने मैले अघि नै भनिसकेँ, अति जान्ने सुन्ने नबन्नुहोस्। तपाईँहरू अति जान्ने सुन्ने बन्नै परेन। अर्को प्रविधिको प्रयोग गर्ने हो। प्रविधिको हामी लोकसेवा पढ्ने मान्छेहरू हरेक समय सकारात्मक बन्नुपर्छ। यो फिल्डमा तपाईँले कसैलाई मै हुँ भनेर देखाएर केही हुनेवाला छैन। तपाईँ एकछिन आफ्नो हिरोइजम देखिने हो, तर बाँकी समय तपाईँलाई थुक्छन्। तपाईँ जति शालीन हुनुहुन्छ, तपाईँ जति भद्र हुनुहुन्छ, त्यति तपाईँ अरूको मनमा बस्ने हो। त्यसैले धेरै साथीहरूलाई मैले भनेको तपाईँ सकारात्मक सोचले भरिएको हुनुपर्छ। तपाईँ सकारात्मक बन्नुभयो भने तपाईँको जीवन सकारात्मक बन्छ, तपाईँको परिवार सकारात्मक बन्छ, तपाईँको लेखाइ सकारात्मक बन्छ र तपाईँको हरेक समय सकारात्मक बन्छ। तर तपाईँ नकारात्मक बन्नुभयो, तपाईँ धेरै जान्ने सुन्ने बन्नुभयो भने न तपाईँ हामीले केयर गरेको न त्यसलाई समाजमा मन पराउँछन्, न त्यसलाई टिममा मन पराउँछन्, न हरेक समयमा गर्छन्। त्यसैले मैले तपाईँहरूलाई भनेको प्रविधिको प्रयोगमा हामी यसलाई फलो गर्न पनि पाइन्छ, यसमा नरहन पनि पाइन्छ। दोस्रो कुरा तपाईँहरूलाई मैले भनेको कुरा मैले तपाईँहरूलाई जबरजस्ती ल्याएर बाँधेको छैन, यो एउटा प्रविधिको प्रयोग गरेर आएको छु। कतिपय मनपर्ने साथीहरू यसमा जोडिएर मसँग इन्टरेक्ट गर्न सक्नुहुन्छ। जसलाई यो ऐघात लाग्छ, यो मलाई सुन्नु छैन भन्नुभयो भने तपाईँले आफ्नो युट्युब बटनलाई बन्द गर्न सक्नुहुन्छ। त्यसैले यो जबरजस्त ल्याइएको कुरा चाहिँ होइन, मैले सरोज रायमाझीजीलाई यो कुरा जानकारी गराएँ है। त्यो कुरा चाहिँ तपाईँले जानिराख्ने, तपाईँलाई जबरजस्त बाँधिएको होइन, तपाईँ आफ्नो इच्छा र स्वेच्छाले जोडिनु भएको हो। त्यो कारणले हामी चाहिँ सम्झिँदा मैले तपाईँहरूलाई जोड्दै थिएँ या मैले कसरी हामी पढ्दैछौँ भनेको। जस्तै कतिपय किन मैले यो भनिरहेको भने कतिपय साथीहरूको गीत गाउने शैली असाध्यै राम्रो हुन्छ र हामी जानिरहेका हुन्छौँ, तर हाम्रो माइन्ड सेटअप के हुन्छ भने लोकसेवा भनेको घोक्ने हो र जिके भनेको घोक्ने हो, यसलाई सिधै क्वेसन बेसमा घोक्ने हो भन्ने हुन्छ। तर त्यति मात्रै होइन, यसलाई फरक शैली र फरक कन्टेन्टले हामीले पढ्ने र जान्ने गर्न पनि सकिन्छ। मैले तपाईँहरूलाई कतिपय खण्डहरूमा त्यसको प्रयोग गरिरहेको हुन्छु। कतिलाई त्यो राम्रो लाग्छ, अब कतिलाई जसले गाउन सक्दैन अथवा जसलाई गाउने कुरामा अभ्यस्त छैन त्यस्ता साथीहरूले फेरि कतिपय आफ्नो क्षमता अनुसार कसैले कविता बनाएर, कसैले लङ कन्टेन्टलाई कथा बनाएर हामी घोक्न सक्छौँ। जस्तै मैले तपाईँहरूलाई कस्तो त भने नेपालका झरनाहरू भनेर हामी घोक्छौँ। नेपालका झरनाहरूको कुरा गर्दा ताप्लेजुङलाई इत्ती ओखलढुङ्गाको पुराची खुवाउ र उदयपुर लग काभ्रेको बैती खोटाङको दिप्रुङसँग अर्घाखाँचीको सिटी पुग्दा पाल्पाको छबै म्याग्दीको रूप्सेसँग मनाङको चेपे गए। दाङको पुरान भेषखाना डोटी गएका बेला डोल्पाकी सुलीगढ धादिङकी गङ्गा जमुना डोल्पाकी सुलीगढसँग भागी। त्यसैले प्रेमिका भागेको झोकमा फुङ्ग उडेको देख्दा, नुवाकोट फुङ्ग उडेको देख्दा दैलेखको द्वारी खोला रोयो र बझाङको सेती नदीमा आत्महत्या गर्यो भनेर यहाँहरूले सम्झिने। अर्थात् कहिलेकाहीँ लामो कथा बनाएर पनि त्यो लामा कन्टेन्टहरूलाई हामीले घोक्ने, तपाईँको इलाम डाँडा झरना ताप्लेजुङ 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 भनेर त्यो 45-90 डिग्रीमा निहुरिएर घोक्ने कन्टेन्टलाई पनि कहिलेकाहीँ लामो बनाइदियो भने सारा कन्टेन्टहरूलाई एउटै उसमा आउँछ। अर्थात् हामीको कतिपयको हामी लामा लामा लघु कथाहरू अर्थात् लामा दन्ते कथाहरू पनि घोक्ने र त्यसलाई चाहिँ बुझाउन सक्ने क्षमता हुन्छ। त्यस्ता लामा कन्टेन्टहरूलाई हामीले के त भन्दा त्यस्तो कथामा परिणत गऱ्यौँ भने पनि त्यो छिटो जान्न सकिन्छ भनेर हामीले सम्झिने, त्यसलाई सम्झिँदा। अब गीतको कुरा त आफूले रचना गर्ने हो, आफ्नो भाषा र आफ्नो आफू अभ्यस्त भाकामा चाहिँ रचना गर्न पनि सकिन्छ, यहाँहरूले त्यो कुरालाई जान्ने। र अर्को कुरा भन्दा अब कथा कविताहरूको कतिपय कुरा कविताहरू भए र इन जेनरल धेरै प्रयोग हुने भनेको सूत्र हो। सबै कन्टेन्टहरूलाई मिसाएर हामी केही कोडको रूपमा सूत्रहरूको प्रयोग गर्छौँ र त्यो सूत्रबाट हामीले जान्ने कुरा, जस्तै कहिलेकाहीँ अब एकदम अन्ठसन्ठ कुराहरूलाई पनि सूत्रद्वारा ल्याउनुपर्छ। जस्तै हामी सार्क सम्मेलन भएका देशहरू भनेर कहिलेकाहीँ घोक्छौँ, बबा नेपा मासरी बबा मास्री नेपा बबा श्री भुमाने भनेर, जसको कुनै लजिक, जसको कुनै अर्थ र जसलाई हामी अर्थ्याएर घोक्नै सक्दैनौँ, सिधै अन्ठसन्ठ बबा नेपा मासरी बबा मास्री नेपा बबा श्री भुमाने भनेर सर्लक्क सार्क शिखर सम्मेलन भएका देशहरूलाई हामी त्यसरी जोडेर चाहिँ घोक्न सक्छौँ। त्यो कारणले हामीले कहिलेकाहीँ घोक्ने म्याक्सिमम प्रयोग हुने, हाम्रो म्याक्सिमम लोकसेवामा प्रयोग हुने र जीकेमा प्रयोग हुने भनेकै सूत्र भनेकै यस्तै अन्ठसन्ठ सूत्रहरूको प्रयोग गरेर घोक्ने गरिन्छ। 30 र 34 को बिचमा मिलेकोले सेकेन्ड पेपर तयारी गर्दा नाम आउने सम्भावना हुन्छ कि हुँदैन भनिदिनु भन्नुभयो। 30 र 34 मिलेको को पनि सेकेन्ड पेपर तयारी गर्दा नाम आउने सम्भावना प्रशस्त हुन्छ। त्यसैले तपाईँ चाहिँ यो सेकेन्ड पेपरको तयारीमा लाग्नु। सेकेन्ड र थर्ड पेपर तपाईँले राम्रो गर्नुभयो भने तपाईँको आउँछ। अझ तपाईँको नामै अनुसार भयो भने मुकेश गुप्ता बन्नुभयो। मुकेश गुप्ता भनेको तपाईँ यसै पनि खुल्ला र के अरे समावेशीमा जोडिन पाउनुहुन्छ। त्यो कारणले समावेशीतर्फ त 30 भनेको राम्रो नम्बर हो। त्यो कारणले पनि तपाईँले आफ्नो तयारीलाई मजबुत बनाउनु, सेकेन्ड र थर्ड पेपर पढ्नुहोस्, तपाईँको सम्भावना बलियो हुन्छ है। अनि यसै गरी मैले थोरै तपाईँहरूलाई जोड्ने कुरा भनेको आइक्यूको कुरा हो। आइक्यू भनेको म्याक्सिमम प्र्याक्टिसले जोडिने हो। प्र्याक्टिस भनेर म्याक्सिमम आइक्यू भनेकै सबैभन्दा धेरै अभ्यास गरियो भने जोडिन्छ। तर कतिपय अवस्थामा मैले आफूले तयारी गर्दा, मैले पनि लोकसेवाका केही परीक्षा पास गर्दा लिएको अनुभव के हो भने आइक्यूका विभिन्न सूत्रहरूको प्रयोग गरेर धेरै चाहिँ हामीले प्रयोग गर्ने भनेको त्यो चित्रहरूको हकमा सूत्र, चित्रका भेन चित्र अनि तपाईँको अर्को स्क्वायरहरू गन्दा, त्रिभुज गन्दा चाहिँ चित्रहरूको प्रयोग गरिरहेको हुन्छौँ। मलाई आफूलाई अनुभव के छ भने मैले त्यति बेला हामीले पढ्ने बेलाको बुक भनेको आरएस अग्रवालको आइक्यू बुक भन्ने थियो। आरएस अग्रवालको आइक्यू बुकको हकमा 64वटा चित्रहरू थिए। 64वटा चित्रै मैले घोकेर यसको एन्सर यो, यसको यसमा यतिवटा, यसमा यतिवटा भनेर गरेको थिएँ। कतिपय अप्ठ्यारा कुराहरूलाई हामी सिधै घोकेर 100%, जस्तै नन भर्बलको हकमा, भर्बल र नन भर्बलको हकमा जुन चित्रात्मक क्वेसनहरू छन् ती पटक पटक दोहोरिरहेका छन्। त्यो कारणले पनि त्यस्ता चित्रहरूको हकमा चाहिँ हामीले टर्म्सहरू घोक्यौँ भने पनि एन्सर पत्ता लगाउन सकिन्छ। त्यसैले आइक्यू सूत्रबद्ध मात्रै होइन कि घोकेर, र सबैभन्दा बढी भनेको आइक्यू प्र्याक्टिस नै हो। प्र्याक्टिस तपाईँहरू सबैसँग पुस्तक छ, विभिन्न पुस्तकहरू छ। अहिले त यत्र तत्र सर्वत्र अनलाइनमा विभिन्न जति पनि क्वेसनहरू भेटिन्छन्, अनलाइनबाट जति प्रिन्ट गर्न पाइन्छ, विभिन्न इन्स्टिट्युटहरूले अनलाइनमा राखिदिरहेका हुन्छन्। त्यसैले तपाईँले तिनलाई प्रिन्ट गर्ने र प्र्याक्टिस गर्नुभयो भने सबैभन्दा राम्रो चाहिँ आइक्यू राम्रो बनाउने नै के त भन्दा प्र्याक्टिसले हो भनेर हामी सम्झिने, प्र्याक्टिसले भनेर आइक्यूलाई राम्रो बनाउने एउटा उत्तम उपाय भनेको के हो त भन्दा प्र्याक्टिस हो भनेर हामी सम्झिने, प्र्याक्टिस। अर्को कुरा एकजना साथीले सोध्नुभयो, खरिदारको पाठ्यक्रमबारे भन्नुहोस् भन्नुभयो। खरिदारको पाठ्यक्रमको कुरा गर्ने हो भने खरिदारको पाठ्यक्रमलाई हामी हेर्दा खरिदारको पाठ्यक्रम मैले अघि नै भने जस्तै प्रथम पत्र छ, द्वितीय पत्र छ र तृतीय पत्र छ। यी तिनवटैको मार्किङ भनेको मार्क भनेको 100-100 मार्कका हुन्। 300 मार्कको परीक्षा हुन्छ, 300 मार्क्सको परीक्षा हुन्छ, 300 मार्क्स। र हामीले बनाउने पहिलो पत्र फर्स्ट, सेकेन्ड र थर्ड, यो तिनटै पत्रमा हामीले ल्याउने मार्क्स भनेको अहिले हामीले सोच्ने अझ योभन्दा राम्रो पनि भयो, मिनिमम 45 नम्बर, 45 नम्बर र प्रथम पत्रमा 70 नम्बर भनेर हामीले यसलाई एउटा मार्किङ गर्न सक्यौँ भने के हुन्छ त भन्दा तपाईँको नम्बर चाहिँ त्योभन्दा बढी ल्याउनु भयो भने अझ राम्रो हो। मिनिमम पनि हामी यो रेन्जमा बसाल्नुपर्छ, अर्थात् 45 नम्बर थर्ड पेपरमा, 45 नम्बर सेकेन्ड पेपरमा र फर्स्ट पेपरमा 70 नम्बर चाहिँ मैले ल्याउनुपर्छ भन्ने सोच राख्नुभयो भने प्रथम खरिदार चाहिँ पास गर्न सकिन्छ, अर्थात् खरिदारको मेरिटमा बस्न सकिन्छ भनेर तपाईहरुले जानिराख्ने। अर्को कुरा अब लेख्ने पेपरको कुरा हो। लेख्ने पेपरमा आफ्नो वेटेज चाहिन्छ। सबैभन्दा ठुलो कुरा भनेको तपाईभित्र वेटेज चाहिन्छ। अब धेरै साथीहरूको हाम्रो के बानी हुन्छ भने हामी बाहिर बजारमा बढी जान्ने छौँ भनेर देखाउन चाहिरहेका हुन्छौँ, तर हामीभित्र आफूभित्र क्वालिटी हुन्न। र लेख्ने पेपर भनेको भित्री क्वालिटीले मात्रै पास हुने हो। लेख्ने पेपर भनेको भित्री क्वालिटीले पास हुने हो। अर्को कुरा, लेख्ने पेपरमा आफ्नै एउटा स्किल डेभलप गर्नुपर्छ र आफ्नै एउटा क्रिएसन चाहिँ तपाईभित्र हुनुपर्छ। नत्र अहिले लोकसेवाका झन्डै 2 देखि 3 वटा क्वेसन चाहिँ तपाईको आफ्नो क्रिएसन दिन सक्ने खालका, अर्थात् क्रिएसन लेख्न सक्ने खालका हुन्छन् र त्यसैले नै तपाईलाई मेरिटमा ल्याउनलाई मुख्य भूमिका खेलिरहेको हुन्छ। त्यो कारणले लेखन पेपर तयारी गर्दा एउटा त हामीले सबैभन्दा पहिलो भनेको खरिदारमा गलत पेपर बराबर नम्बर काट्ने भनेको 0.2 नम्बर, अर्थात् 20% मार्क्स काटिने हो। तपाईको 20% मार्क्स, 20% मार्क्स भनेको एक नम्बरको क्वेसनमा 0.2% मार्क्स काटिन्छ। तर तपाईको यहाँ 0.2% मात्रै काटिएको हुन्न, 2.02 के अरे 2.2% काटिएको हुन्छ, 2.2% काटिएको हुन्छ। किन? 2 नम्बर गलतै भयो, त्यो माइनस भइगयो, बाँकी अर्को 0.2 नम्बर पनि काटिएको हुन्छ। त्यसैले एग्रिगेटमा हेर्ने हो भने त्यहाँनिर तपाईको चाहिँ 2.2% चाहिँ मार्क्स काटिएको हुन्छ, अर्थात् 2.2 नम्बर काटिएको हुन्छ भनेर सम्झिने। पर्सेन्टेज भए चाहिँ 2.2 नम्बर चाहिँ काटिएको हुन्छ भनेर हामी यसरी यसलाई सम्झिने। र लेखन पेपरको हकमा मैले यहाँहरूलाई भन्दा आफ्नै खालको एउटा नोट तयार गर्ने, सर्ट नोटहरू बनाउने, आफूले विभिन्न धेरैजनाको धेरै कुरालाई लिएर बनाउने भन्दा पनि आफ्नो एउटा कुरालाई रिफाइन तरिकाले बनाउने, अरूको भर्जन लिने हो, एन्सर आफ्नो हुनुपर्छ, तब मात्रै तपाईँ पास हुन सक्नुहुन्छ है। तपाईँले आफूलाई मेरिट लिस्टमा ल्याउन सक्नुहुन्छ। त्यसैले लेख्ने पेपरको हकमा चाहिँ आफूले आफूलाई मैले यी बुँदाहरूको प्रयोग गर्नुपर्छ भनेर विभिन्न टपिक्स वाइज अर्थात् खण्ड वाइज तपाईँका खण्ड खण्ड, जस्तै लेखा र लेखा परीक्षण खण्ड भनिएको छ जहाँ व्यवस्थापनका कुराहरू जोडिएको छ, नेपालको भौगोलिक कुराहरू जोडिएको छ, नेपालका आर्थिक विकासका कुराहरू जोडिएको छ, संविधान र कानुनका कुराहरू जोडिएको छ। यी पोइन्ट र यी खण्डमा अर्थात् यो जोडिएका खण्डमा चाहिँ मैले यस्ता बुँदाहरूको प्रयोग गर्न सक्नुपर्छ भनेर आफ्ना केही बुँदाहरू, कमन बुँदाहरू 10-15 वटा बनाइयो भने एन्सर लेख्न चाहिँ गाह्रो हुन्न। 10-15 वटा त्यस्ता बुँदाहरू हरेक खण्डमा, हामीसँग 5-7 वटा खण्ड मात्रै हुन्छन्, त्यसलाई खण्डीकरण गर्दा दोस्रो र तेस्रो पेपर भने पनि म्याथको हकमा तपाईँले खण्डीकरण गर्नै परेन, म्याथ आफैमा हिसाब गर्ने हो र लेख्ने हो। र म्याथ र संविधानको विषय भनेको कस्तो हो भने तपाईँको राइटिङ उत्कृष्ट छ, तपाईँको फर्म्याटिङ उत्कृष्ट छ र राम्रो छ भने म्याथ र संविधान भनेको 100% मार्क्स आउन सक्ने सम्भाव्य क्षेत्र हो। 100% आएन भने पनि तपाईँको 70-80% चाहिँ मार्क्स आउन सक्ने सम्भावना भएको क्षेत्र हो। त्यसैले ऐन, नियम, कानुन, संविधान र म्याथलाई चाहिँ हामी कुनै हालतमा मिस गर्दिन भनेर बनाउनुपर्छ। अर्थात् सिलेबसलाई पनि कोडिङ गरेर मैले यताबाट यता जान्छु र यताबाट यता जान्छु भनेर आफूले एउटा चाहिँ कार्ययोजना बनाइरहनुपर्छ, एन्सरको कार्ययोजना तयार गर्नुपर्छ। त्यसले के हुन्छ त भन्दा तपाईँलाई इक्जाममा कन्फिडेन्स डेभलप गराउँछ। गत साउनमा भएको ना.सु.को स्थगित परीक्षा भएको परीक्षा के हुँदैछ भन्नुभयो। ना.सु.को स्थगित परीक्षाको हकमा त साउनमा स्थगित भएको थियो र अर्को परीक्षा एउटा त अहिले भइसक्यो प्री टेस्ट त साउनमा अर्को स्थगित भएको छ, त्यसबारे चाहिँ म त्यति अपडेटेड छैन। साउनमा स्थगित भएको ना.सु.को सबै परीक्षा गराउने भनेको थियो। त्यसैले प्रथम पत्र भइसकेको छ र स्थगित भएको छ भने निर्वाचनका कारण त्यस्तो स्थगित भएको हुन सक्छ। अब निर्वाचन पछाडि चाहिँ नायब सुब्बा, किनभने यसको अदालती प्रक्रिया र मुद्दा मामिलाहरू सबै धेरै कुराहरू मिलिसकेको छ।
अब केही केही कुराहरूको आदेश आउन र केही केही कुराहरू छलफलमा रहेको हुनाले त्यो पनि यो निर्वाचनसम्म र निर्वाचनको केही दिनभित्रै टुङ्गिँदा असारभित्र चाहिँ रोकिएका सबै परीक्षा हुन्छन्। त्यो कारणले तपाईँले आफ्नो तयारीलाई असारभित्र हुन्छन् र त्यसको रिजल्ट असोजभित्र रिजल्ट प्रकाशन हुन्छ र तपाईँ अर्को पौषभित्र जागिरे बन्न सक्नुहुन्छ। त्यसैले त्यही अनुसार आफूलाई अपडेटेड गरेर राख्ने, त्यो हुँदा राम्रो हुन्छ। सेकेन्ड पेपर कसरी पढ्ने खै टिप्स दिनु न भन्नुभयो। अब यस्तो हो, सेकेन्ड पेपर पढ्ने भनेको खास अब टपिक्स वाइज रूपमा जस्तै संविधानका कुराहरूलाई कसरी पढ्ने, त्यस्तै तपाईँको सार्वजनिक सेवा प्रवाहका कुराहरूलाई कसरी पढ्ने, कानुन नेपालको भौगोलिक अवस्थाका कुराहरूलाई कसरी पढ्ने, लेखा र लेखा परीक्षणसँग सम्बन्धित विषयहरूलाई कसरी पढ्ने, ती विषयहरू विषय विज्ञ अनुसार आउँछ। तर मैले तपाईँलाई भने जस्तै तपाईँ विषय विज्ञले तपाईँभित्रको एन्सरलाई छाडिदिने, अर्थात् तपाईँको एन्सरमा धार लगाइदिने हो, तपाईँको बोधो एन्सरमा धार लगाएर त्यो काट्न सक्ने बनाइदिने हो। तर कम्तीमा बोधो अर्थात् कच्चा एन्सर चाहिँ तपाईँ लेख्ने बन्न सक्नुपर्छ। त्यो भनेकै तपाईँ सबै टपिक्सहरूमा प्र्याक्टिस गर्ने, लेख्ने, आफ्नो सिलेबसलाई अगाडि राख्ने, विभिन्न क्वेसनहरू, बुकका क्वेसनहरूको सिरिज बनाएर आफूले अगाडि राख्ने, त्यसको हरेक दिन एउटा 10 मिनटको टाइम हो, आखिर 10 मिनटभित्र चाहिँ तपाईँले लेख्ने प्र्याक्टिस गर्ने, हरेक दिन एउटा क्वेसनलाई लेख्ने अनि त्यसलाई आफ्नो पुस्तकसँग म्याचिङ गराउने, पुस्तकभन्दा तपाईँको एन्सर उत्कृष्ट भयो कि पुस्तक सोसर भयो कि पुस्तकभन्दा पनि कमजोर भयो त्यसलाई हेर्ने, पुस्तकभन्दा अझ राम्रो भएको छ भने त्यो अनुसारका विषय विज्ञलाई अर्थात् पठाउने। अहिले त तपाईँको इमेल छ, फेसबुक छ, म्यासेन्जर, भाइबर, यत्र तत्र सामाजिक सञ्जालहरूको प्रयोग गर्न सकिन्छ। त्यसैले त्यसको तपाईँले बढी युटिलाइज गरेर लिन सक्ने कि नसक्ने भन्ने कुरा मात्रै तपाईँले हो। अनि अर्को कुरा भनेको सेकेन्ड पेपर पढ्ने भनेको कन्टेन्ट, आफूले आफ्नो कन्टेन्टलाई र एन्सरको फर्म्याट चाहिँ बनेको हुनुपर्छ। आफ्नो एन्सर मैले यस्ता क्वेसनहरूको एन्सर जस्तै महत्त्व र आवश्यकता लेख्न आयो भने मैले कहाँबाट सुरु गरेर कहाँ लगेर एन्डिङ गर्ने, 5 नम्बरको 5 अङ्कको प्रश्न आयो भने मैले त्यसको स्टार्टिङ र एन्डिङ कसरी गर्ने, जस्तै एन्सर क्वेसन जुनसुकै आओस् तर 5 नम्बरको क्वेसनमा मैले स्टार्ट कसरी गर्ने र एन्डिङ कसरी गर्ने, त्यो भनेको त एउटा फर्म्याट हो। बुझ्नुभयो नि, जसरी हामी ड्राइभिङ गर्दा बाटो कच्ची बाटो हेऱ्यौँ भने हामी त्यही अनुसारको स्पिड लिन्छौँ, अलि पक्की बाटो छ भने त्यही अनुसारको स्पिड लिन्छौँ, अनि अलिकति भिडभाड छ भने त्यही अनुसारको लिन्छौँ, जाममै परियो भने त्यही अनुसार आफ्नो गियरलाई उ गर्छौँ। जतिपय तपाईँ सवारी साधन चलाउने साथीहरू कसैले चलाउनु भएको छ भने थाहा हुन्छ। त्यो कारणले के हो त भन्दा आफ्नो क्वेसन जेसुकै आओस् तर क्वेसनको प्याटर्न हेरेर मैले मेरो स्पिड र एन्सरलाई यहाँनिर मैले कनेक्सन गर्छु भन्ने कुरा अलरेडी तपाईँसँग एन्सरको फर्म्याट चाहिँ हुनुपर्छ। अर्थात् संविधान र कानुनसँग सम्बन्धित विषय आयो भने मेरो स्टार्टिङ पोइन्ट यो हुन्छ र मेरो इन्डिङ पोइन्ट यो हुन्छ। जे जे भने पनि लास्टमा लगेर कहिलेकाहीँ हामीले भन्थ्यौँ नि, एउटा मान्छेले त्यो जुम्रोको बारेमा पढेर गाईको बारेमा लेख्यो भनेर कहिलेकाहीँ हामीलाई स्कुल पढ्दा सरहरूले भन्नुहुन्थ्यो, जुम्रोको बारेमा पढेको जुम्रो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, तर इक्जाममा सोधियो गाईको बारेमा भनेर हामीलाई सरहरूले भन्ने गर्नुहुन्थ्यो सुरुमा, र कहिलेकाहीँ त्यो एउटा कथा जस्तो पढिन्थ्यो र लास्टमा त्यो मान्छेले सुरुवात गर्दा अन्तिममा एन्ड गर्दा के गर्छ त भन्दा अलिकति गाई यस्तो उस्तो भन्दै गाईको रौँमा, गाईको आङमा जुम्रा हुन्छ, जुम्रो यस्तो हुन्छ, जुम्रो यस्तो हुन्छ भन्दै पुरै जुम्रा बारेमा व्याख्या गरेर लास्टमा लगेर एन्डिङ गर्छ। त्यो भनेको कला हो। अर्थात् तपाईँसँग एन्सरको फर्म्याट अलरेडी हुनु पर्यो, तर त्यसको एन्डिङ पार्ट मात्रै तपाईँले त्यहाँ गएर क्वेसन हेरेर गर्ने हो। जब तपाईँसँग एन्सरै छैन भने त तपाईँले इक्जाममा राम्रो दिनै सक्नुहुन्न। त्यहाँ गएर सोचेर क्रिएसन गरेर लिने होइन कि तपाईँसँग अलरेडी केही फर्म्याट हुनुपर्छ, त्यसलाई क्वेसनको फर्म्याटमा र इक्जामको मोडेलमा मात्रै ढाल्ने हो। र अहिले समस्या के छैन भने प्रशस्त इक्जामहरू, प्र्याक्टिस इक्जामहरू भइरहेको हुनाले सेकेन्ड पेपर र थर्ड पेपरको हकमा पनि तपाईँको फिजिकल र अनलाइन विभिन्न इक्जामहरू भइरहेको हुनाले के हो त भन्दा हामी सम्झिने भनेको इक्जामलाई, इक्जामको हकले हेर्दा चाहिँ तपाईँले जाने, ती इक्जामहरू एटेन्ड गर्ने, त्यसमा आफ्नो फिडब्याक लिने, आफ्नो लेभल के रहेछ चिन्ने र त्यहाँ अन्य साथीहरू पनि भेटिन्छन्, तिनीहरूको हेर्ने र कस्तो छ त त्यो भनेर आफूलाई तुलना गर्ने र लिन सकियो भने हुन्छ। अनलाइनमा पनि इक्जाम दिने, आफ्नो ग्रुपिङमा छलफल गर्ने, अरूको एन्सर कस्तो भयो, आफ्नो एन्सर कस्तो छ, आफ्नो एन्सरभन्दा अरूको राम्रो छ कि। कहिलेकाहीँ हामी धेरै जान्ने देखिन्छौँ तर अरू आफूभन्दा पनि अझ जान्ने भइरहेका हुन्छन्। त्यो कारणले लोकसेवा भनेको प्रतिस्पर्धाबाट छनौट हुने हो, पास मार्क्स ल्याएर छनौट हुने होइन। त्यो कारणले हामीले हेर्ने भनेकै अरूको एन्सरलाई हेरेर आफ्नो रणनीति क्रिएट गर्न सक्नुपर्छ। योभन्दा म लेख्छु, अर्थात् बजारमा यो यसको यतिको भएपछि बजारमा यस्ता मान्छेहरूको एन्सरको बाहुल्यता छ र मैले यो एन्सरलाई यहाँ पुर्याएर लेख्छु भन्ने चाहिँ हुन सक्नुपर्छ। मैले यहाँहरूसँग यति कुरा गरेँ। खरिदारको सिलेबसको कुरामा भन्नुभयो, सिलेबसलाई सिलसिलेवार रूपमा मैले अर्को एउटा सेक्सनमा विभिन्न खरिदारको धेरै साथीहरूले खरिदारको जिज्ञासा पनि राख्नु भएको भएर त्यसलाई एउटा प्रेजेन्टेसनमै यो यो हुन्छ र यसलाई यसरी यसरी जानुपर्छ भनेर फर्स्ट, सेकेन्ड र थर्डको टपिक्स वाइज छलफल भनेर मैले त्यसलाई तपाईँहरूलाई लिएर आउँछु र तपाईँहरूसँग डिस्कसन गरौँला। यति भन्दै यहाँहरूलाई सबैले यतिन्जेल मलाई झेलिदिनु भयो, यतिन्जेल मलाई हेरिदिनु भयो, यसका निम्ति सबैजनालाई धन्यवाद दिँदै यो सत्रबाट म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।